जाजरकोटको नलगाड नगरपालिकाको नगर अस्पताल अझै त्रिपालमै सञ्चालनमा रहेको छ। भूकम्प गएको एक वर्ष बित्दा पनि नगर अस्पतालको सेवा त्रिपालबाट भइरहेको छ। नयाँ नगर अस्पतालको भवन निर्माण पूरा नभएका कारण नगर अस्पताल त्रिपालमै रहेको छ। गत वर्षको कार्तिक 17 गते रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण नगर अस्पतालमा क्षति पुगेको थियो। 15 शैय्याको अस्पताल 2 वर्ष अघि हुनुपर्ने भए पनि अस्पताल निर्माण व्यवसायीको लापरवाहीका कारण समयमा निर्माण नहुँदा त्रिपालको सहारामा स्वास्थ्य सेवा सुचारू गरिएको छ। चिसो मौसममा सेवा प्रवाह गर्न मुस्किल हुँदै आएको स्वास्थ्यकर्मीले बताएका छन्। पूर्वी जाजरकोटको सबैभन्दा ठूलो अस्पतालका रूपमा यसलाई लिइन्छ। दैनिक 50 भन्दा बढी बिरामी यहाँ उपचारका लागि आउने गर्छन्। नगर अस्पताल निर्माण हुन अझै कम्तीमा एक वर्ष लाग्ने सम्भावना रहेको नगर प्रमुख डम्बर रावतले बताएका छन्। भेरी करिडोरको बीचभागमा नगर अस्पताल रहेको छ। डोल्पा, जाजरकोट र रुकुम पश्चिमका स्थानीयवासीहरू यहाँ उपचारका लागि आउने गर्छन्।
यो नलगाड अस्पताल दल्लीमा स्वास्थ्य सेवा दिँदै गर्दाखेरि चाहिँ भूकम्पले भत्काएका घरहरूबाट यो चाहिँ डब्लुएचओले बनाएको टेन्टमा अहिले हामी सेवा दिइरहेका छौँ। जसमा चाहिँ अहिले यो चिसो सिजनमा चाहिँ हामीलाई विशेष गरी यहाँ भर्ना बिरामीहरूको लागि अलि समस्या देखिएको छ। चिसोको कारणले गर्दाखेरि निमोनिया भएका बिरामीहरूलाई राख्न अलि गाह्रो भएको हुँदा चाहिँ हामीले फेरि भित्रको एउटा कोठा पनि म्यानेज गरेका छौँ र बाँकी सेवाहरू अहिले बहिरङ्गी सेवाहरू, त्यसपछि इमर्जेन्सी सेवाहरू र इनपेसेन्ट सेवाहरू चाहिँ टेन्टबाट उपलब्ध गराएका छौँ।